आज यो तारकेश्वर 1 बालकुमारीको मन्दिरमा इन्टरनेसनल प्रोग्राम हुँदैछ। यो अहिले Lions Club of Kathmandu 22 धाराले वृक्षारोपण कार्यक्रम गर्दैछ। यसमा चाहिँ Lions Club of Kathmandu tree plantation program भन्ने एउटा यो अवधारणा ल्याउनुपर्छ उहाँहरूले। उहाँहरू चाहिँ यो लायन्स क्लबबाट आउनुभएको र 22 धारा क्लबले आयोजना गरेर साङ्ला बाल यो तारकेश्वर, साङ्ला तारकेश्वर पहिला वडा नम्बर 9 थियो, अहिले चाहिँ यो तारकेश्वर 1 भएको छ। यसमा वृक्षारोपण गर्नको लागि आउनु भइरहेछ।
जामाचो र 22 धाराको संयुक्त आयोजना हो।
कहाँको रे हजुर?
जामाचो र 22 धाराको संयुक्त, लायन्स क्लब अफ जामाचो र
जामाचोक र 22 धाराको संयुक्त, बालाजुको संयुक्त, उहाँहरूले संयुक्त प्रयासमा वृक्षारोपण गर्न आउनुभएको छ। र उहाँहरूले यो तपाईँले यहाँ के रोप्दै हुनुहुन्छ?
मैले यहाँ पारिजातको बिरुवा रोप्दैछु।
पारिजात। ए, यो बिरुवाहरू तपाईँहरूले कहाँ ल्याउनु भएको यो?
यो बिरुवा बत्तीसरलाई थाहा छ, कति चाहिँ घरबाट कति चाहिँ
कति आफ्नै घरबाट, कति वन विभागबाट, आफ्नै घर सारको र वन विभागबाट।
हजुरलाई नमस्कार गरेँ मैले। म चाहिँ power.comबाट हो है।
होइन, पारिजात ल्याउनु सर।
र मैले हजुरलाई के सोध्नु खोजेको भने तपाईँहरूले यो किन यो तारकेश्वरमै आएर गर्नुको मेन कारण के हो?
हामीले प्रायः जसो यो हाम्रो नजिकको जहाँ हाम्रो समस्या रुख रोप्नु ठुलो कुरो होइन, संरक्षण गर्नुपर्ने ठुलो कुरो भएको हाम्रो नजिकको एरियामा पटक पटक आएर संरक्षण गर्न सकिन्छ र मन्दिर क्षेत्र पनि राम्रो संरक्षण हुने भएको कारणले गर्दा हामी मन्दिर क्षेत्र र हाम्रो नजिकको एरिया रोजेको।
हजुरको शुभ नाम के हो?
म बद्री ढकाल, लायन्स क्लब जामाचोकको अध्यक्ष।
ल, लायन्स क्लब जामाचोकको अध्यक्ष।
अध्यक्ष हजुर।
ए, अनि हजुरले जस्तो यो बालकुमारी मन्दिरमा नगरिकन अरूहरू पनि पाखा, यहाँ पहाड पर्वतहरू छ, यो पाखाहरूमा यिनीहरूमा नगरिकन तपाईँहरूले किन मन्दिरैमै गर्नुपर्छ भन्ने किन ल्याउनु?
हजुर, मन्दिरमा गर्नुको उद्देश्य हाम्रो यो संरक्षण गर्ने ठुलो कुरो। हाम्रो जहाँ पाखा पाखा रोपेर छोडिदिने प्रचलन धेरै छ, त मन्दिर क्षेत्रमा प्रायः सबै मान्छे आइरहने र हामी पनि आएर पटक संरक्षण गर्नुपर्ने भएको कारणले गर्दा मन्दिर क्षेत्र नै हामीले रोजेको।
ए, त्यही भएर मन्दिर क्षेत्र रोज्नुभएको।
हजुर हजुर।
ए हस् त म अर्को बालाज्यू लायन्स क्लबको बाट कोही हुनुहुन्छ?
22 धारा, 22 धारा।
22 धारा।
शान्ति म्याडम आउनु शान्ति।
अब म जाँदैछु 22 धारा लायन्स क्लबको का मेम्बर हुनुहुन्छ। 22 धारा लायन्स क्लबका मेम्बर हुनुहुन्छ हाम्रो शान्ति मिस। हजुरलाई स्वागत छ मिस।
धन्यवाद सर।
हजुर, यो हजुरले आफ्नो एरिया, तपाईँ त यही साङ्ला बालकुमारीमा टिचर पनि हुनुहुन्छ र तपाईँले आफ्नै एरिया भनेर आज यहाँ वृक्षारोपण गर्न ल्याउनु भएको छ कि क्या हो?
त्यो पनि हो र हाम्रो साथीहरू सबै जामाचोका बालाजु हाइटका साथीहरूले चाहिँ ठाउँ खोज्नु भन्नुभएको थियो।
हजुर,
मैले यहाँ चाहिँ साथीहरूसँग, मेरै स्कुलका साथीहरूसँग सल्लाह गर्दा बालकुमारी मन्दिर चाहिँ उपयुक्त छ, त्यहाँ सार्न सकिन्छ भन्नुभयो। अनि
होइन, यो जस्तो बालकुमारीको मन्दिरमा ल्याउनु तपाईँले, मैले देखेको छु जो साङ्ला बालकुमारीको वरिपरि पनि वृक्षारोपण गर्ने ठाउँ छ र तपाईँले विशेष गरी बालकुमारी मन्दिरमै रोज्नुको मेन कारण के हो, मलाई जानकारी गराइदिनुहोस् न।
यहाँ चाहिँ उपयुक्त बिरुवा रोप्नका लागि चाहिँ आवश्यक ठाउँ पनि भएको र यो पहिल्यैदेखि धेरै अगाडिको मन्दिर, यो बालकुमारीको मन्दिर भनेको धेरै अघिदेखिको मन्दिर र यो पछाडि परिराखेको बिरुवाहरू त्यति नभएको जस्तो लाग्यो र यसलाई रोज्यौँ हामीले।
अनि कति थरीका बिरुवा, बोट बिरुवाहरू ल्याउनु भएको छ तपाईँहरूले यहाँ रोप्नको लागि?
यहाँ हामीले ल्याएका छौँ, धेरै थरीकै बिरुवा ल्याएका छौँ, पारिजात, त्यसपछि मसला अनि अम्बा, भोगटेहरूदेखि लिएर अन्य खाले भनौँ न मन्दिरका लागि उपयुक्त हुने खाले बिरुवा चाहिँ ल्याएका छौँ।
ए हस् त मिसलाई धन्यवाद। म अब जाँदैछु लायन्स क्लबका बालाजुका हाइटको अध्यक्षज्यूसँग। हजुरलाई नमस्कार, स्वागत छ यो पावर टेकबाट। म चाहिँ राजन थापा, पावर टेकको अध्यक्ष है। मैले तपाईँसँग सोध्नु खोजेको चाहिँ के भन्न चाहन्छु भने तपाईँले जस्तो यो बिरुवा रोप्न आज यहाँ ल्याउनु भयो नि बालकुमारीको मन्दिरमा, यहाँ मेन तपाईँले अब मैले अरू सरहरूको मिसहरूको उसबाट मुखबाटै सुने, यहाँ ल्याउनुको मेन कारण चाहिँ यहाँ संरक्षक हुन्छ भनेर ल्याएको भनेर भन्नुभयो होइन, र तपाईँको चाहिँ विशेष केही धारणा छ कि?
अब यो त सर्वप्रथम त के छ भने दुईटा पुण्यका काम हुँदैछ। एउटा चाहिँ हामी मन्दिरमा, एउटा चाहिँ भगवान्को दर्शन गर्ने स्थानमा हामी आइरहेका छौँ। त्यही ठाउँमा हामीले बिरुवा रोपेका छौँ भने वातावरणलाई चाहिँ बचाउने प्लस चाहिँ धार्मिक रूपले पनि एउटा सन्तुष्टि दिने ठाउँ भएको हुनाले यहाँ संरक्षित पनि हुन्छ र समय समयमा यहाँ आउनलाई, यसलाई संरक्षण गर्नलाई पनि प्रेरित गर्छ भन्ने लाग्छ।
साथीहरूलाई फोटो।
त्यसो भएर हाम्रो आत्मसन्तुष्टिको लागि पनि यो ठाउँ असाध्यै महत्त्वपूर्ण छ।
तपाईँहरूले जस्तो यो बेला त यो बोट बिरुवाहरू रोप्ने ठाउँ, रोप्ने बेला हो र तपाईँले यो बोट बिरुवा यहाँ मात्रै वृक्षारोपण गर्नुहुन्छ कि अन्त पनि जानुहुन्छ तपाईँहरू?
होइन, हामी अरू ठाउँ धेरै ठाउँहरूमा पनि हामी वृक्षारोपण गर्दैछौँ।
त्यहाँ रोप्नुहुन्छ त्यहाँ।
खाली ठाउँ, सार्वजनिक ठाउँ जहाँ महत्त्वपूर्ण ठाउँहरू छ त्यो ठाउँमा लायन्स क्लबले चाहिँ महत्त्वपूर्ण।
ए भनेपछि लायन्स क्लबले यस्ता राम्रा राम्रा कामहरू गर्दै आएको छ, जस्तो भूकम्प पीडितको बेला पनि तपाईँहरूबाट धेरै सहयोग भएको भन्ने सुनिन्छ र तपाईँहरूले यो बोट बिरुवाहरू ल्याएर रोप्नुभयो।
हजुर,
अब तपाईँहरूले यहाँ रोपेको तपाईँहरूसँग के प्रमाण हुन्छ त? यो लायन्स क्लबले रोपेको भन्ने तपाईँहरूले यहाँ के प्रमाण गर्न सक्नुहुन्छ?
अब यो त सबै बोल्छ नि, बोट बिरुवा बोल्छ। यहाँ बसेका मन्दिरका मानिसहरू जुन संरक्षकहरू हुनुहुन्छ उहाँहरूले भन्नुहुन्छ यिनीहरूले आएर यसरी चाहिँ रोपेका हुन् भन्नुहुन्छ। हामी बार बार आउँछौँ। अब यसलाई हुर्काउनको लागि पनि हामीले चाहिँ अब समय समयमा आएर चाहिँ यसलाई चाहिँ हेर्ने काम गर्छौँ।
ए तपाईँहरूलाई थाहा छ यहाँ जस्तो अहिले बालकुमारी मन्दिरमा एउटा समिति गठन भएको छ, त्यसमा जस्तो तपाईँहरूले यो समितिको अध्यक्षसँग केही सल्लाह सुझावहरू लिनुभएको छ?
हजुर, लिएका छौँ।
लेख्नुभएको छ?
हजुर,
को छ यहाँको अध्यक्ष थाहा छ तपाईँहरूलाई?
उहाँ हाम्रो ठ्याक्कै मैले अहिले नाम बिर्सेँ, राजकुमार थापा हुनुहुन्छ।
राजकुमार थापा।
हजुर
ए अनि तपाईँहरूले उहाँलाई पनि जानकारी गराउनुहोस् कि यो बोट बिरुवालाई राम्रोसित मलजल गलाएर हुर्काउनुहोस्, यो हामीले तपाईँहरूलाई ल्याएर दिने हो र तपाईँहरूले चाहिँ यहाँ जोगाउने काम तपाईँहरूको भनेर तपाईँहरूले जानकारी गराउनु भयो होला होइन?
हजुर।
ए हस् त धन्यवाद। म यहाँको अध्यक्षज्यूसँग जान्छु, एकफेरि उहाँ के भन्दै हुनुहुन्छ। नमस्कार भाइ।
नमस्कार।
भाइ म भाइसँग एउटा सानो कुरा सोध्दैछु, यो बालकुमारी व्यवस्था समितिको अध्यक्ष अरे होइन भाइ?
त्यो त मलाई त्यसमा म भन्न सक्दिनँ होइन, तर हाम्रो चाहिँ अध्यक्ष त सायद होइन होला।
के को हो खास? यहाँ भाइले यो यत्रो प्रत्येक हप्ता शनिबार यो भजन कीर्तन गराउने अनि यहाँका जिम्मेदारी लिएर के के गर्दै गर्ने हो
होइन, हाम्रो चाहिँ के छ, मेरो एउटा लक्ष्य के छ भन्दाखेरि अब
भाइ? यो मन्दिरको के हो खास?
म मन्दिरको चाहिँ के अब एउटा चाहिँ मैले के एउटा चाहिँ प्रण गरेको छु भने मन्दिरमा चाहिँ नि भजन कीर्तन भएन र नित्य पूजा भएन मन्दिरमा। त्यसको लागि म अलिकति जागरुक भएर नित्य पूजा गरौँ कि भनेर मैले जागरुक गरेँ। तर मान्छेले धेरैजनाले धेरै कुरा, त्यो कुरा चाहिँ म जतिजना जे भने म कुरा त्यसमा म सुन्न चाहदिनँ र जहिले मैले गरेको काम म चाहिँ पुरा गरेर छोड्छु। मैले जति सक्छु मैले त्यति गर्छु र मान्छेले चाहिँ धेरै कुरा गर्नुहुन्छ रे, र त्यो कुरा सके हजुरहरूले पनि साथ दिनुहोस्, नसके कुरा नकाट्नु होला, त्यो भन्न चाहन्छु। र मैले एउटा
होइन, कुरा काट्ने, यस्तो कुरा काट्नेको पछाडि कहिले पनि नलाग्नु, काम गरेर देखाउनु।
होइन, म काम त्यही त मैले कुरा सुनेको छैन, तर कहिले कहिले साथीभाइले सुनाउँछन् र सुनाए पनि मलाई त्यति साह्रो इफेक्ट परेको छैन। तर म जसरी पनि यो नित्य पूजालाई र बेलुकाको आरती र बिहानको नित्य पूजालाई उहाँ हाम्रो यहाँ गुरु हुनुहुन्छ, उहाँलाई हामीले राखेको छौँ।
उहाँलाई कसरी राखेको छ? के उहाँलाई पैसा दिने गर्नुभएको छ तपाईँले?
उहाँलाई के छ भन्दाखेरि हामीले यथाशक्ति गरेको छौँ। भोलि यसै अब हजुर यसो कोही दाताहरू आयो भने उहाँलाई राम्रो, उहाँलाई बस्ने व्यवस्थाहरू, खाने बस्ने व्यवस्था हामीले यो एउटा पार्टी बनाएको छ। हजुर हेर्नुहोस्, पार्टी हेर्नुहोस्, म पार्टी छ, त्यो पार्टीमा राख्ने हामीले चाहिँ उ गरेका छौँ उहाँलाई।
ए त्यो पार्टीमा राख्ने व्यवस्था गर्नुभएको छ गुरुबालाई।
हजुर
अनि यो जस्तो लायन्स क्लब अफ काठमाडौँले 22 धारा र लायन्स क्लब अफ काठमाडौँ जामा चोकले संयुक्त रूपमा आन्दोलन गरेर यस्तो वृक्षारोपण गरिरहेछ, केही यहाँको बोट बिरुवाहरू बच्छ त?
यहाँको बोट बिरुवा यहाँको बोट बिरुवा चाहिँ के छ भन्दाखेरि तपाईँको यो हामीले क्षणिक हो यो, तपाईँ अहिले रोप्यो, तपाईँको भोलि नै तपाईँको भोलि आएर कसैले ओखरेर लैजालान्। र अर्को कुरा यहाँ चाहिँ तपाईँको छाडा वस्तु भाउ छ के, वस्तु भाउ आएर तपाईँको बाख्रा चराउँछ, बाख्रा चराउने गर्दा सायद उहाँहरूको एउटा रहर मात्रै हो यो।
अनि यसलाई संरक्षण गर्नुपर्छ त अब यहाँका जनताले गर्नु पर्यो होइन त?
जनता त हजुरले गर्नु पर्ने, हामीले गर्नु पर्ने, सबैले गर्नु पर्ने गर्न त। तर यहाँ तपाईँ सुन्नु न, गर्ने भन्दा पनि तपाईँको बढी हेर्ने छन् क्या यहाँ।
अनि यो ठाउँमा जस्तो वृक्षारोपण पटक पटक भएको छ, अब वृक्षारोपण भएको पटक पटकमा खोइ यहाँको बोट बिरुवाहरू केही पनि छैन।
छैन छैन,
अनि यहाँको बोट बिरुवाहरू र जस्तो यो बालकुमारीको मन्दिर वरिपरि भएका रुख बिरुवाहरू कसले काट्छ यो?
यो अब कसले काट्छ भन्दाखेरि अब यो कुरा चाहिँ यो चाहिँ धेरै लामो छ कुरा, यो कुरामा चाहिँ अलिक सर्टकना गरौँ। अब हजुरले चाहिँ हजुरले काट्नु त, मैले चाहिँ मैले काट्छु, यो कुरा धेरै नगरौँ।
त्यसरी काट्न पाइन्छ र प्रत्येक व्यक्तिले काट्न पाउँछ र यो?
नपाइने हो, तर यहीँकै अलिकति जान्ने बुझ्ने अलिकति ठुला ठाला मान्छेले काट्छन्
अब त्यो ठुला ठाला मान्छेहरूलाई काट्नबाट रोक लगाउनु पऱ्यो नि त। अनि
रोक्न। त्यसको लागि नै हामी तपाईँको बिस्तारै बिस्तारै गर्दैछौँ। र हजुरले एउटा कुरा बुझ्नु होला कि एउटा चाहिँ हामीले चाहिँ मैले गर्न खोजेको चाहिँ मैले होइन, म भन्दिनँ, हामी सबैले, तपाईँले पनि मैले पनि उहाँहरू सबैजनाले गर्दा के भन्छु भन्दाखेरि एउटा बालकुमारी मन्दिरमा सबैजनाले सबैतिर मन्दिरमा चाहिँ विकास छ, सबैतिर पर्यटकमय छ। हाम्रो बालकुमारीले मैले त्यो गर्ने मेरो इच्छा छ। अब सबैतिर तपाईँको मौला गाडिन्छ। हाम्रो यो मौला गाड्दाखेरि धेरैजनाले विभिन्न कुरा गर्छन्। अब मौलाको लागि हामी चाहिँ यो भदौको पहिलो हप्ता अहिले साउनमा रोकेको हो, भदौको पहिलो हप्ता हामी मौला गाड्छौँ। र त्यसै गरी अब नित्य पूजा हामीले चाहिँ असारको पहिलो हप्ताबाट हामीले नित्य पूजा चलायौँ।
हस् त, धन्यवाद भाइ। म अब यो वृक्षारोपण भएको ठाउँमा जाँदैछु। यो वृक्षारोपण चाहिँ हेर्नुहोस् दर्शकबिन, यो वृक्षारोपण हुँदैछ अहिले। र अब यहाँ लायन्स क्लब अफ जामाचोकका बालाजुका अध्यक्षज्यू उहाँ आफै लागि परेर यो वृक्षारोपण गर्दै हुनुहुन्छ र यो वृक्षारोपण गर्ने कार्यक्रममा सहभागी हुनुभएको छ। अध्यक्षज्यू, यो तपाईँले जस्तो यहाँ वृक्षारोपण गर्नुभएको छ, यो त ढुङ्गा र ग्याग्रेन छ, यसमा के यो आउँछ त बिरुवा भने?
होइन नि, यो फाल्नु पऱ्यो नि, यो जमिनलाई भेट्नु पऱ्यो नि, तल माटो भेट्नु पऱ्यो।
ए भनेपछि तल माटो भेटेपछि चाहिँ आउँछ होइन त?